नमस्कार दर्शकबिन, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यतिखेर हामी पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहेका धार्मिक गुरु प्रकाश भुजेलको आश्रममा आइपुगेका छौँ। यहाँ जोरपाटीको नारायणटार चोकमा रहेको छ उहाँको आश्रम। यति धेरै भिड छ यहाँ, बिहान 4 बजेदेखि नै यहाँ लाइन लाग्ने गर्दछ र विभिन्न प्रकारका भ्रामक समाचारहरू पनि बाहिर आएको छ। प्रकाश भुजेलको आश्रममा चाहिँ यति पैसा लिन्छ र यो चाहिँ फेक हो भन्ने प्रकारका केही मिडियाहरूले चाहिँ समाचारहरू सम्प्रेषण गरेका छन् र हामीले चाहिँ आज के रहेछ त प्रकाश भुजेलको आश्रममा के हुँदो रहेछ र त्यहाँको भक्तजनहरूको भनाइ के रहेछ, उहाँहरूको रोग निको भएको हो कि होइन र यहाँ चाहिँ पैसा कति लिँदो रहेछ भनेर चाहिँ हामीले सत्य तथ्य समाचार सम्प्रेषण गर्नको लागि हामी रिपोर्टिङको लागि ठ्याक्कै आज प्रकाश भुजेलको आश्रममा आइपुगेका छौँ र हामीले यहाँका प्रत्येक दृश्यहरू पनि तपाईँलाई देखाइरहेका छौँ। यो भिड लाइन मान्छे रोइरहेका छन् टिकट नपाएर। यो हस्पिटलमा पनि यति धेरै भिड हुँदैन होला, तर यो विश्वासले नै होला जुन प्रकाश भुजेललाई गरेका भक्तजनहरू र देशमा छरेर बसिराख्नुभएका सबै नागरिकले गरेको यो विश्वासलाई पक्कै पनि उहाँले पुरा गर्नु भएको भएर नै यो लाइन लागेको होला। र धेरै कान नसुन्नेहरूलाई पनि उहाँले कान सुन्ने बनाउनु भएको छ। हामीले प्रत्यक्ष भित्रै गएर, यो आश्रमभित्रै गएर पनि हामीले रिपोर्टिङ गऱ्यौँ। वर्षौँदेखि कान नसुनेका सानो बच्चा नानीदेखि लिएर टिनेजरको एउटा बहिनीको पनि कान नसुन्ने कति वर्षदेखि हामीले त्यहाँ हेर्दा हेर्दै 2 मिनटमा उहाँले फुकिसकेपछि उहाँले कान सुन्नु भएको छ कि एकदमै अचम्म लाग्दो, एकदमै चमत्कार नै भएको छ। तपाईँहरूलाई हामीले त्यो रियल यथार्थ सत्य तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। त्यो कुरा पनि हामीले तपाईँलाई केही समयपछि भिडियोमा देखाउनेछौँ। र प्रकाश भुजेलको आश्रममा चाहिँ यति पैसा लिन्छ उति पैसा लिन्छ भन्ने थाहा पाइसकेपछि हामीले भर्खरै मात्र फुकेर आएका भक्तजनहरूलाई पनि बुझ्दाखेरि चाहिँ प्रकाश भुजेलको आश्रममा चाहिँ पैसा तिर्नु पर्दैन, आफ्नो मनले चाहेको र आफूलाई निको भइसकेपछि आफ्नो खुसीले उहाँहरूले दक्षिणा दिनुहुन्छ र कहिले पनि मागेको छैन, उहाँहरूले आफ्नो खुसीले दिनुहुन्छ पनि भनेर भन्नुभएको छ। यदि प्रकाश भुजेललाई केही भयो भने हामी आफै पनि उत्रिन्छौँ भनेर यहाँका भक्तजनहरूले आफ्नो कुराहरू पनि राख्नुभएको छ। र पैसा अब तपाईँ हामी प्रत्येक वर्षमा महिनामा दशग्रह भन्ने फाल्ने पनि गर्छौँ कि हामीलाई मनमा अशान्ति भयो, सपना नराम्रो देख्यो भने घरको कुल बिग्रेको अथवा केही न केही भएर नै हामीलाई यस्तो भएको भनेर हामी कहिले लामा धामी झाँक्रीकोमा पनि जान्छौँ। त्यो समयमा हामीले आफ्नो मनको खुसीले दान दक्षिणा गर्छौँ र त्यो दान दक्षिणा दिँदाखेरि त्यसलाई चाहिँ पैसा लिएको भनेर भनिँदैन जस्तो लाग्छ मलाई चाहिँ। हामीले व्यवहारिक लासहरू सद्गत गर्दै गर्दाखेरि पशुपतिमा हामीले एउटा मालाको 200 रुपियाँ तिरेर हामीले किन्नुपर्छ क्या, र त्यहाँ पिताम्बरदेखि लिएर खतदेखि लिएर हरेक सामान हामीले किन्नुपर्छ। व्यवहारिक कोही नभएका मान्छेको सब व्यवस्थापन गर्नको लागि पनि भनेर भन्दाखेरि यो आश्रममा आफूलाई फुक्नको लागि, आफूलाई निको पार्नको लागि, आफू बिरामी भएर आएका व्यक्तिहरूले बिरामीहरूले त्यो पूजाको सामानहरू किन्नको लागि तिरेको पैसालाई चाहिँ पैसा लिएको भनिँदैन होला जस्तो लाग्छ मलाई चाहिँ। र मलाई निको भयो भने मैले जति पनि पैसा चाहिँ गुरुलाई आफ्नो खुसीले मन खुसीले पनि दिएको दिन्छ नि त, दक्षिणा दिन्छ होइन, त्यसलाई चाहिँ पैसा लिएको चाहिँ भनिँदैन होला जस्तो लाग्छ। र तपाईँहरूले चाहिँ सत्य तथ्य के हो रिपोर्टिङ गरेर त्यो कुरा बाहिर ल्याउँदा चाहिँ अझ राम्रो होला। म यो पनि सम्पूर्णलाई जानकारी दिन चाहन्छु। र सयौँ गरिब दुःखी असहायहरू यति धेरै आउँछन् प्रकाश भुजेलको आश्रममा, यो तलको गेटदेखि नै लाइन हुन्छ। गरिब दुःखी जुन हस्पिटलको बेडमा छटपटिरहेका बिरामी, ती बिरामीहरू पनि यहाँ सहयोगको लागि अपिल गरिरहेको हुन्छ। ती सबै बिरामीलाई, ती गरिब दुःखीलाई दिनकै उहाँले जति दक्षिणा आएको छ त्यस आधीभन्दा बढी चाहिँ उहाँले सहयोग पनि गर्नुभएको छ प्रकाश भुजेलले। त्यो तपाईँहरूले यहाँ आएर देख्नुभयो भने पक्कै पनि सत्य तथ्य तपाईँले थाहा पाउन सक्नुहुनेछ। र अरू भक्तजनहरूले के भन्नुभएको छ जस्ताको तस्तै हामीले तपाईँहरूमा भिडियो सम्प्रेषण गर्नेछौँ।
जोरपाटी नारायणटार चोकमा रहेको चर्चित धर्मगुरु प्रकाश भुजेलको आश्रममा पुग्दा देखियो मानिसको भिड। प्रकाश भुजेलको यस्तो क्रेज। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा कमाइरहेका प्रकाश भुजेलले जन्मजातमै कान नसुन्नेलाई कान सुनाइदिएको भन्ने थाहा पाएपछि हामीले आज प्रत्यक्ष रिपोर्टिङ गर्यौं।
विश्वले नजानेको नसकेको आज बिना अपरेसन है, बिना जन्मजातै पनि कान नसुनेको मान्छेको कान सुनाएर पठाए।
खर्च भइसक्यो नि, कति धेरै खर्च।
धेरै खर्च भयो
मैले मिसिन पनि हालेको छु।
कानमा
हजुर, यो अहिले चाहिँ झिकेको छु कि मैले मिसिन हाल्थेँ कि लाख पर 1 लाखको मिसिन हाल्थेँ।
कान सुनेको हो, साँच्ची नै हो, एकदमै खुसी छु कि
हो? खुसी हुनुहुन्छ?
अहिले भर्खरै फर्किया हो।
भर्खरको भर्खरै फुलेको हो कि
भर्खरको भर्खरै हो?
भर्खरै हो, भर्खरै फर्किया हो, भर्खरै हो।
भर्खरै मैले होइन, भर्खरै
सुनेको, हामीले सुने हो, साई
विश्वास लाग्यो?
एकदम विश्वास लागेको छ यहाँ चाहिँ मलाई।
भर्खरै कति वर्षदेखि हो यो कान नसुनेको?
उसले 1 वर्ष भएबाट नसुनेको, अहिले 6 वर्ष भयो नसुनेको, ऊ 7 वर्ष लाग्यो होइन। 1 वर्षदेखि त्यो धेरै एन्टिबायोटिकहरू खुवाएर त्यो हुन्छ नि आँखा कान कमजोर छ उसको, अनि झन् पावर बढ्दै बढ्दै अब त के भएछ भने उसलाई त यो मिसिनले पनि धानेन भने अपरेसन 35 लाख लागेर अपरेसन गर्नुपर्छ भनेको थियो, गर्नुपर्छ भनेको थियो, तर अनि हामीले कहीँ नभए यो लास्ट स्टेजको मिसिन लगाएको उसको।
35 लाख लाएर अपरेसन गर्नुपर्छ भनेको थियो।
अनि अहिले अब हामीलाई चाहिँ यहाँ यस्तो थाहा भएर यहाँ आएको, तर एकदमै विश्वास लागेर एकदम खुसी छु।
खुसी हुनु।
यो होइन हामीले धेरैचोटि पावर बढ्यो, पहिला 50% सुन्दैन, उसको पहिला सानोमा सुन्थ्यो होइन, पछि चाहिँ के भयो पावर, उसको पावर बढ्दै गयो। अनि हामीले 1,15,000को मिसिन राख्यो, त्यसले पनि काम गरेन, झन् बढी पावर बढ्यो होइन। पावर बढेर फेरि अहिले 70देखि 80 क्रसको कान नसुन्ने भयो होइन। त्यसपछि अहिले फेरि यो अर्कै 170को हालेको, 170को मिसिन हालेको।
हो,
आश्रमबाट रिपोर्टिङकै क्रममा प्रकाश भुजेल बाहिर निस्किँदै गर्दा फेरि मानिसको भिड बाक्लो देखियो। प्रकाशले आफ्नो दुखेसो समेत पोखे। आफैले गरेको काम अचम्म लाग्दो र चमत्कार भएको र आफूलाई सिद्ध्याउन मान्छे पछि लागेको समेत भनिरहेको थियो।
युट्युबहरूले दुई तिनवटा कुरा लेख्छ, प्रकाश भुजेलले यस्तो गर्यो उस्तो गर्यो। तिनका आमा बाउलाई मैले भित्र माथि उपचार गरेर बस्नु परेको छ कि नपठाउनु नि त युट्युबरले त्यस्तो लेख्ने हो भने। सर म फलाना मिडियाको, मेरो आमा आइज त्यहाँ उपचार गरिदिनु न, छोरा चाहिँ प्रकाश भुजेल फटा भनेर लेख्छ। यो दुनियाँ के हो? नेपाल भर रहेछ नि त यस्तो बिरामी त। राज्यको ध्यान किन जाँदैन? मेरो सुरक्षा कसले गर्छ? अहिले मलाई यहाँ कसले मार्छ, कसले मार्छ के गर्छ भन्ने नै थाहा छैन। यहाँनिर कुन चाहिँ रहले आउँछ गोली ठोकेर मार्ला भन्ने डर भइसक्यो।
हस्पिटल जाने एम्बुलेन्स समेत प्रकाश भुजेलको आश्रममा आउँछन्। जोरपाटी नारायणटारमा प्रकाश भुजेलको आश्रम अगाडिको सडक मानिसको भिडले भरिएको थियो। गाडी बाइक जाम भएर ट्राफिकले नै कन्ट्रोल गर्नुपर्ने सम्मको भिड प्रकाशको आश्रम अगाडि देखिन्छ।
प्रकाश भुजेल गुरुको आश्रम अगाडिको यो भिड रहेको छ।
भर्खरै मात्र एपीएफ आर्मीको मानिस कान नसुन्नेले समेत प्रकाश भुजेलले कान सुन्ने बनाएर पठाएको देखियो। विभिन्न उच्च ओहदाका मानिस समेत राति राति प्रकाश भुजेलको आश्रममा विश्वास गरेर झारफुक जोखाना हेर्न समेत आउने गरेको पाइयो।
आर्मीको साथी हुनुहुन्थ्यो, कता जानुभयो? उहाँको कान 40 वर्षदेखिबाट नसुने कान अहिले सुनेपछि यहाँ भिडियो छ उहाँको, मैले भिडियो हालिदिन लागेको हुँदैन सर, मेरो ठुल्ठुलो मान्छेले जागिर खाइदिन्छ, तपाईँ आएर कान सुन्यो, मैले सुनि तपाईँको जय जय होस् भनेर खुट्टा ढोकेर जानुभयो। मैले तपाईँहरूलाई आउनु आउनु रत्न पारक सही सुन्दा र भने त होइन नि, हो त? तपाईँको समस्या भएर आएको हो कि होइन? यो सरकारले बुझ्दो रहन्छ। अस्ति एउटा आँखा हेरेर I contact to बाबालाई फसायो त, मलाई पनि त्यसरी फसाउन खोजिरहेको रहेछ कठैबाट। म जेल जाउँला, केही छैन। यदि मैले सत्य काम गर्दाखेरि म नेपाल सरकारको फन्दामा पर्छु भने यो नालायक सरकारलाई यहीँबाट भन्छु, खबरदार खबरदार, ठुला ठुला आइजी डिआइजी एसएसपीको बुढाबुढी चाहिँ यहाँ आएर उपचार गर्ने, प्रकाश भुजेललाई हातगडी लाउन खोज्ने ला छैन। पछाडि एउटा काम अगाडि एउटा काम गर्दो रहेछ। मुखमा राम राम बगलीमा छुरा भने जस्तो यो संसार त बहुत हरामी रहेछ बा। मलाई त बाँच्न गाह्रो भइसक्यो। एक्लै दुब्लै यहाँबाट ऊ त्यो घरसम्म जान पनि पछाडिबाट रडले आएर हान्दैला पनि डर लाग्यो। अब गर्ने के? जो पनि कोही आहा नभए आउँछ, कोही पैसै छैन भए भन्ने आउँछ, पैसाकै कुरा आउँदो रहेछ, जहाँ पनि पैसाकै कुरा। गर्ने के? तपाईँहरू एकैचोटि 1000जना आउनुहुन्छ, म एकजनाले कतिजना हेर्नु? मलाई बरु लिएर जानुहोस्, तपाईँहरूकै घरमा रहेर राख्नुहोस् है, हुन्छ? ए हुन्छ अरे कठैबाट।
हुन त भन्ने गरिन्छ झारफुकमा विश्वास समेत गरिँदैन र परपूर्वकालदेखि बुढापाकाले भने विश्वास गरिन्छ। सपना नराम्रो देखिने, घरको कुल बिग्रेर कामहरू नबनेको र शारीरिक रूपमा अशक्त हुने पनि गरिन्छ भन्ने भनाइरहेको छ। त्यस्तो बिरामीले जोखाना हेरेर झारफुक गर्दा हराउँछ भन्ने विश्वास समेत रहेको छ। अहिले प्रकाश भुजेलको आश्रममा त्यही हुने गर्दछ र निको समेत भएको प्रमाणहरू छरपष्ट छन्। हामीले झारफुक गरेर प्रकाश भुजेलको आश्रमबाट निस्केका धेरै भक्तजनहरूसँग समेत कुराकानी गर्यौं। 25 वर्ष पुराना रोग समेत निको हुँदै आएको र नचलेका शरीरहरू चल्न थालेको प्रकाश भुजेलको आश्रममा छिर्ने बित्तिकै बिरामीमा केही न केही परिवर्तन आएको भक्तजनहरूले बताए।
जहाँसम्म लाग्छ विश्वास जस्तो लाग्यो। अस्ति त मम्मी हिँड्नै सक्नु भएको थिएन, अहिले अलिकति आफै हिँड्न सक्नुहुन्छ, आफै हिँड्न सक्नुहुन्छ।
अहिले आफै हिँड्न सक्नुहुन्छ।
ऊ अहिले भर्खर जानुभयो।
के भएर आउनुभयो? कसलाई
यो बाबु नहिँड्ने भएर आएको।
नहिँड्ने भएर?
नहिँड्ने, जन्मै नहिँड्ने, अनि त्यो नहुन्छ कि भनेर आयो नि के त।
ठिक छ तपाईँलाई?
ठिक छ, अलिअलि
हिजोदेखि अलिअलि सन्चो हुँदैछ।
हिजोदेखि सन्चो हुँदैछ?
हजुर, अलिअलि सन्चो हुँदैछ। हात खुट्टा काक्रा कुक्रो हुन्थ्यो।
ए, हात खुट्टा काक्रो कुक्रो हुन्थ्यो, अहिले ठिक हुँदैन?
अहिले त आफू अलिअलि हिँड्छु।
कहाँदेखि आउनुभएको?
हामी त भोजपुरबाट आमालाई।
भोजपुरदेखि आउनुभयो?
हजुर।
आफ्नो आमालाई लिएर आउनुभयो? के भएको आमालाई?
आमालाई यो घाउ भएको धेरै भयो, हस्पिटलमा लग्यौँ, हस्पिटलको औषधिले छुँदै छुँदैन।
छुँदै छैन।
हजुर, अपरेसन गर्नु भनेको अपरेसन गर्नलाई पनि त्यो सामान त्यहाँसम्म रगतहरू नपुगेर मान्नु भएन डक्टरहरूले नै। अनि अब कहाँ लाने त उपायकै छैन, पोलो भन्नुहुन्छ, उफ्रिरहनुहुन्छ। अनि यहाँ चाहिँ बिसेक हुन्छ कि आमालाई सन्चो हुन्छ कि भन्ने।
लाखौँ लाखौँ खर्च गर्दा पनि निको नभएको।
धेरै खर्च गर्नुभयो।
कति कति 20-25 वर्षदेखि यता कति गर्यो होला त? अब कुन औषधि पो खाएन होला, कुन धामी पो लाएन होला, कुन हस्पिटल पो गयो?
जहाँ पनि पैसाकै कुरा आउँछ। केही भ्रामक समाचार समेत बाहिर आएका छन्। प्रकाश भुजेलको आश्रममा पैसा कसरी लिन्छ भन्ने आज हामीले सत्य तथ्य रिपोर्टिङ गरेका छौँ। प्रकाश भुजेलको आश्रममा आउने बिरामीले पैसा आफ्नो स्वइच्छाले दान गरेको बताए।
पैसाहरू कति लियो यहाँ?
नै आफ्नो स्वइच्छाले दिने हो।
आफ्नो स्वइच्छाले हो। तपाईँहरूलाई यहाँभित्र पैसाहरू लिने यताउति भयो कि भएन? कति पैसा लियो?
छैन।
छैन?
छैन, छैन।
आफ्नो खुसीले दिनुभयो?
आफ्नो खुसीले दियो।
भनेपछि यहाँ पैसा माग्ने यताउति के भयो?
छैन।
तपाईँहरूले भित्र पैसा लियो?
पैसा त लिनु भएन, आफ्नो स्वइच्छाले दिनु भनेर दान गरे।
तपाईँहरूले भित्र पैसा लियो?
आफ्नो खुसीले।
आफ्नो खुसीले हो। यहाँ त बाहिर यो समाचार आएको छ प्रकाश भुजेलको आश्रममा चाहिँ यति पैसा लियो भनेर विभिन्न प्रकारका समाचारहरू। के भन्नुहुन्छ त्यस्तो मान्छेहरूलाई?
आएको हामी त आफ्नो खुसीले दिएको।
आफ्नो खुसीले
मागेन।
आफ्नो स्वइच्छाले
आफ्नो खुसीले दिएको।
भित्र पैसा लियो तपाईँहरूले?
छैन।
लिएन?
दिए पनि ठिकै छ, नदिए पनि ठिकै छ भन्नुभयो त गुरुले त। हजुर।
ए, तपाईँले भित्र पैसा लियो?
लिएन। हाम्रो मनले अलिअलि यसो त्यो फुक्ने धामीहरूलाई अलिअलि दियो भने दियो, नभए उहाँले माग्नु।
हामीले नबुझेको कुरा, हामी आम मानिसले महिनामा ग्रह शान्ति दशा ग्रह त पक्कै फाल्छौँ, त्यो समयमा सामान किन्न पैसा लाग्छ र जसले ग्रह शान्ति गरिदिन्छ उसलाई आफ्नो स्वइच्छाले दान समेत गर्छौँ। के यसलाई पैसा ठगेको भनिन्छ र? यो बुझ्न जरुरी छ। प्रकाश भुजेलको आश्रममा लाखौं खर्च गरेर हस्पिटलमा निको नभएका बिरामी प्रकाश भुजेलले निको बनाएका छन्। जन्मजात कान नसुन्ने र लाखौं खर्च गरेर कानमा मेसिन हालेर कान सुन्ने गरेकालाई समेत कान सुन्ने बनाएर पठाएको हामीले प्रत्यक्ष देख्यौं। प्रकाश भुजेलको आश्रममा आएका बुढाबुढी आमाहरूले गुरुको विरोध गर्नेलाई समेत चेतावनी दिए। प्रकाश गुरुलाई केही भए हामी आन्दोलन गर्ने सम्म समेत भने। प्रकाश भुजेललाई भगवानको संख्या समेत दिइरहेका थिए।
हल्ला फैलाउनेले के भन्नुहुन्छ?
त्यो चाहिँ दिमाग नभएको मान्छेले मात्रै त्यस्तो भन्छ के, आफूलाई विश्वास लाग्दैन भने नआउने के, विश्वास लागेर गुरुले आइज भनेर बोला होइन, हामीलाई
बोलाएको त होइन,
हाम्रो व्यथा ठिक हुन्छ कि भनेर हामीले विश्वास गरेर आएको हो।
के भन्नुहुन्छ गुरुलाई?
गुरुलाई राम्रै छ, राम्रै होस्, उनीहरूले नै हामीलाई आशीर्वाद राम्रो दियोस् त्यही भन्छ।
कहाँबाट थाहा पाएर आउनुभयो?
पहिलेदेखि नै थाहा पाएको, तर आमालाई ल्याउने अब कसरी ल्याउने भन्ने मात्रै थियो। अब हस्पिटलमा उपचार नभएपछि, हस्पिटलको औषधिले नछुएपछि अनि मैले चाहिँ अब यहाँ खोज्दै हजुर।
खोज्दै आउनु। भोलि गुरुलाई के भयो भने तपाईँहरू बोल्नुहुन्छ?
बोल्छौँ हामी त, उहाँको लागि त हामी अगाडि बढ्छौँ। हजुर।
सक्छौँ न हामी।
मेरो यस्तो आमालाई उहाँले निको पार्नुहुन्छ भने म बोल्दिनँ।
आएको
भोलि आन्दोलन
भोजपुरदेखि आन्दोलन गर्नुहुन्छ गुरुलाई केही भयो भने?
उहाँको लागि
आशीर्वाद दिनुहुन्छ आमा?
किन नदिनु भगवान भनेर अघि नै दिँदै हिँडेको।
केही मिडियाले समाचार बनाएका छन् होइन, के भन्नुहुन्छ ती व्यक्तिहरूलाई? हो,
हामीले देख्दाखेरि पनि लिएको छैन, अझै उल्टै अब दुखी गरिबहरूलाई, यस्तो अशक्तहरूलाई, यस्तो अब केही नभएको, आफन्त नभएको, धन सम्पत्ति नभएको दुखी गरिबहरूलाई अझै उल्टै दिएर पठाएको कति देखेको छ हामीले। त्यही भएर देखेको छ कति।
देख्नु भएको छ, यस्तो प्रकारको गुरुलाई पनि यहाँ धेरै प्रकारका नराम्रा कुराहरू गर्ने यस्तो मान्छेहरूले के भन्नुहुन्छ?
होइन, त्यसो नभन्नुहोस्, अब त्यसो भन्नु, अब त्यसो भन्नुहुन्न, अब बुझेर मात्रै भन्नुहोस् होइन। अब अनि जति धामीको माथाकोमा धाउँदा पनि लु पूजापाठ गर्नुपर्छ, दशा गरेर कटाउनुपर्छ, अनेक थरी लु जे जे भन्यो त्यो त्यही मानेको छ है। त्यहाँबाट पनि फेरि ठिक भएको छैन नि त। अनि त्यही भएर अहिले बिचरा निःशुल्क उपचार, अब निःशुल्क।